नेपालको श्रम सम्बन्ध जुन रूपमा विकास भइरहेको छ त्यसलाई अन्य मुलुकले पनि निकै अभिरुचिका साथ हेर्ने गरेको विभिन्न अन्तर्राष्ट्रिय गोष्ठीमा देख्न तथा सुन्न पाइरहेका छौँ। यो हाम्रा लागि सुखद अवसर पनि चाहिँ हो। सामाजिक संवाद र आपसी सहमति कायम गरी श्रम ऐन र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन ल्याएको विषयलाई अन्तर्राष्ट्रिय निकायले असल अभ्यासका रूपमा लिने गरेका चाहिँ छन्। हामीले सुरु गरेका असल अभ्यास र सहकार्यको निरन्तरता र साझा हितका लागि काम गर्ने संस्कृतिको विकास गर्न हामी सबैको प्रतिबद्धताको लागि म आग्रह गर्न चाहिँ चाहन्छु। त्यति मात्र होइन, गएका 5-7 वर्ष यता श्रम सम्बन्धले नयाँ मोड लिएको कुरा हामीले अनुभव गरेका चाहिँ छौँ। फलस्वरूप केन्द्र तथा प्रदेशहरूमा श्रम सल्लाहकार परिषद गठन हुनु, स्थानीय श्रम सम्बन्धी विवादहरू स्थानीय तहमा नै द्विपक्षीय र आवश्यक परेको अवस्थामा त्रिपक्षीय संवादका माध्यमबाट समाधान खोज्ने व्यवहारमा विकास हुनुले पनि श्रम विवादका घटनाहरूमा निकै कम आएको हामीले महसुस गरेको चाहिँ छौँ। नेपालमा पनि सामाजिक संवाद मार्फत श्रम सम्बन्धी संवाद समस्याको समाधान गर्ने विषयले थप महत्त्व पाउँदै गइरहेकोमा हामी अत्यन्तै खुसी पनि रहेका छौँ। विद्यमान र भविष्यमा आउन सक्ने अप्ठ्यारा परिस्थितिहरूको सामना गर्न रोजगारदाता र श्रमिक सङ्गठनहरू मिलेर जानुको विकल्प छैन भन्ने कुरा पनि म यहाँ राख्न चाहिँ चाहन्छु। कोभिड महामारीले सिर्जना गरेको अवस्था, त्यहाँबाट विश्वव्यापी रूपमा रहेको परेको सामाजिक आर्थिक प्रभाव र युक्रेन र रसिया र प्यालेस्टाइन बीचको यो विभिन्न युद्धको कारणबाट सिर्जित अवस्थाका कारण नेपाल मात्रै नभएर विश्व अर्थतन्त्र र आर्थिक गतिविधिहरू कठिन अवस्थाबाट गुज्रिरहेको हामी सबैलाई महसुसै छ। यही कठिनाइलाई वास्तवमा चाहिँ योभन्दा अगाडि योभन्दा बढी कठिनाइ नहोस् भन्ने उद्देश्यका साथ नेपाल सरकारले हालै मात्र 8वटा जुन एउटा चाहिँ यो लगानी सम्मेलनभन्दा पहिला जुन कानुन संशोधन गरेर सरकारले जुन एउटा चाहिँ यो रोजगारी सिर्जना गर्ने, रेभिन्यू बढाउने, आर्थिक एक्टिभिटी बढाउने र आर्थिक समृद्धि बढाउने उद्देश्यका साथ सरकारले जुन एउटा चाहिँ 8वटा कानुनहरू छोटो समयमा जुन अगाडि चाहिँ बढायो अध्यादेश मार्फत, त्यसको लागि म सम्माननीय प्रधानमन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै खास यो लगानी सम्मेलनको चाहिँ जुन एउटा चाहिँ एजेन्डा छ, यो चाहिँ वास्तवमा चाहिँ नेपालको सबै राजनीतिक दलका चाहिँ पार्टीहरू र सबै नेताहरू, निजी क्षेत्र लगायत सम्पूर्ण नेपालको चाहिँ एउटा मात्रै एउटा चाहिँ निजी क्षेत्रको यो विकास इन्भेस्टमेन्ट चाहिँ बढाउने हिसाबको जुन एउटा एकबद्धता जुन एउटा चाहिँ भएको छ, यसले आउने दिनमा चाहिँ वास्तवमा रोजगारी सिर्जना गर्ने, विभिन्न आर्थिक क्रियाकलापहरू चाहिँ बढाउने र एउटा चाहिँ समृद्ध नेपाल निर्माण गर्नको लागि एउटा ढोका खोल्नेछ।